दर्शकवृन्द नमस्कार। कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम जनचासोमा हामी तपाई हाम्रै चासो र सरकारका विभिन्न विषयलाई उठान गर्ने गर्दछौँ। कार्यक्रमको आजको अङ्कमा भने हामीले अलि फरक विषयलाई समेट्ने कोसिस गरेका छौँ। खास गरी नेपालमा विकास पत्रकारिताको वर्तमान अवस्था, चुनौती र सम्भावनाका विषयलाई आज हामीले कार्यक्रममा चर्चा गर्दैछौँ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। विकास पत्रकारिताको अवधारणा सन् 1960 को दशकमा सुरु भएको हो। नेपालमा भने पछिल्लो पञ्चवर्षीय योजना 2013 पछि मात्रै यसको अभ्यास भएको पाइन्छ। विक्रम सम्वत 2028 सालमा राष्ट्रिय सञ्चार नीतिमै विकासका लागि सञ्चार शब्दावली राखिएपछि यसले अझ गति लिएको मान्न सकिन्छ। यद्यपि आज पनि नेपाली सञ्चार माध्यममा राजनीतिक विषयवस्तुको तुलनामा विकास सम्बन्धी सवालले निकै कम स्थान पाउँदछ। यही सेरोफेरोमा केन्द्रित रही विभिन्न विकासी क्षेत्रमा आबद्ध व्यक्ति तथा सञ्चार विज्ञहरूसँग हामीले कुराकानी गरेका छौँ। हेरौँ सोही कुराकानीमा आधारित यो सामग्री।
मानव सभ्यता विकासका विभिन्न चरणमा आमसञ्चार माध्यमले अहम भूमिका खेल्दै आइरहेको छ। आमसञ्चारका माध्यमको विकाससँगै यो विषयले चर्चा पाउँदै आएको भए तापनि भौतिक पूर्वाधार, आर्थिक तथा सामाजिक विकासको पाटोमा आमसञ्चारका माध्यमले सूचना सम्प्रेषण गर्न थालेको इतिहास भने लामो छैन। सन् 1950को दशकदेखि भने यी विषयले आमसञ्चारका माध्यममा स्थान पाउन थालेको हो। विकास पत्रकारिताको क्षेत्र निकै बृहत छ, तर नेपाली परिवेशमा विकास भन्नाले केवल भौतिक विकासको पाटोलाई मात्र बुझ्ने परिपाटी छ। सामाजिक, सांस्कृतिक, आर्थिक तथा नीतिगत तत्त्वहरू, गरिबी, वातावरणीय सवाल, प्राकृतिक स्रोत व्यवस्थापन, विकासमा आम जनताको सहभागिता, द्वन्द्व र युद्ध, मानवाधिकार, बाल अधिकार, मानव स्वास्थ्य लगायतका विषय पनि विकासका अभिन्न पाटाहरू हुन्। विकासका यिनै विभिन्न आयामहरूमा टेकेर आम सञ्चारका माध्यमहरूले समाजप्रति जिम्मेवार बन्दै विश्लेषणात्मक सूचनाहरू नियमित रूपमा प्रसारण गर्न जरुरी छ। तर राजनीतिक विषयवस्तु नै आम सञ्चार माध्यमको मुख्य प्राथमिकतामा पर्ने गरेको छ। यद्यपि अहिले विकासका सवालले सञ्चार माध्यममा तुलनात्मक रूपले बढी स्थान पाउन थालेका छन्, तर सन्तोषजनक रूपमा भने होइन।
नेपालमा मिडियाको विकास भनेको राजनैतिक परिवर्तनका लागि भयो। आजको मितिसम्म हामीले 2007 अथवा त्योभन्दा पूर्वदेखि हेऱ्यौँ भने मिडियालाई चाहिँ एउटा शासन अन्त्य गर्नका लागि आएको देखिन्छ। विकासको इस्यु चाहिँ नेपालको यो योजना आयोगले तय गरेको पञ्चवर्षीय योजनाहरू, त्यसपछि मिडियाले के पर्फर्मेन्स दिने भन्ने विषयको रणनीति बनिसकेपछि चाहिँ त्यो किसिमको बन्दै आयो र अहिले चाहिँ मिडियाले खास गरी विकासका इस्युहरूलाई स्थान चाहिँ दिइरहेको छ। तर विकासको क्षेत्रमा जुन खर्च भइरहेछ त्यो खर्चको पारदर्शितामाथि निगरानी राख्ने, करप्सन हुन सक्ने सम्भावना भएका ठाउँमा चाहिँ वाचडगको रोल प्ले गर्ने र राज्यको साधन स्रोतहरूको दुरुपयोग नहोस् भन्नेतर्फ चाहिँ मिडियाले अझै निगरानी राख्न सकिरहेको छैन।
डेभलपमेन्ट इस्युलाई अहिलेको भनौँ न करेन्टली हेर्दाखेरि चाहिँ पहिलाभन्दा निकै नै यो चाहिँ अलिकति इन्क्रिज हुँदै आएको छ, बढ्दै आएको छ। पहिला चाहिँ यो निकै कम थियो, तर अब अहिले अलिकति हाम्रो यो मिडिया सेक्टरमा पनि एक किसिमको अवेरनेस र त्यसको इम्पोर्टेन्सको चाहिँ फिल भएको जस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि पहिलाभन्दा अहिले चाहिँ अहिले धेरै नै बढेको देखिन्छ।
आजभोलि राजनीतिक मुद्दाहरू, त्यसमा पनि विरोधाभासपूर्ण, अतिरञ्जित र नकारात्मक घटनामा आधारित विषयहरू नै सञ्चार माध्यमभर छाइरहन्छन्। त्यसमा जनचाहनाले पनि ठूलो भूमिका खेलेको छ। हुन त सञ्चार माध्यमले जनचाहना अनुरूप आफ्ना सञ्चार सामग्रीहरू प्रसारण वा प्रकाशन गर्न आवश्यक छ नै, तर त्यसो भन्दैमा समाज र नागरिकप्रतिको आफ्नो दायित्वलाई भने बिर्सन मिल्दैन। सत्य तथ्य सामग्री पस्कनु मात्रै नभई जनतालाई विविध विषयमा सुसूचित गराउनु पनि सञ्चार माध्यमको मुख्य जिम्मेवारी हो भन्ने कुरा सञ्चार गृहहरूले मनन गर्न आवश्यक छ।
नेगेटिभ स्टोरी आउनुको एङ्गलिङ भनेको अहिले टिआरपी भन्छ नि, टार्गेट रेटिङ पोइन्ट, छिटो छिटो भाइरल हुने, सोसल मिडियाको पनि प्रभाव छ, आफ्नोलाई कतिले हेरिदिन्छ सुनिदिन्छ भन्नेतिर लाग्ने भएर पनि हो। अर्को मुख्य यसको जड भनेको पनि उसले लिएको शिक्षा हो। सकारात्मक समाचारले मान्छेको जीवनशैलीलाई परिवर्तन गरिदिन सक्छ। विकासको इस्युमा एउटा कृषकले गरे लगानी अथवा चाहिँ नि राज्यको स्तरबाट भएका विकासका साधन स्रोतहरूको प्रयोगको विषयलाई लिएर अर्कोले त्यसबाट अभिप्रेरणा लिन सक्छ, राम्रा कामलाई पनि प्राथमिकता दिनुपर्छ भन्नेतिर चाहिँ हामी नेपालको परिवेशमा पत्रकारहरूको स्कुलिङ र ओरिएन्टेसन नै त्यो ढङ्गले आएकाले नेगेटिभ स्टोरीहरू आएका छन्।
नेपालमा नेपाल सरकारसँगै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको पहलमा भौतिक विकासका साथै सामाजिक विकासका थुप्रै पाटोमा कार्यक्रमहरू सञ्चालित छन्। विकासे सङ्घ संस्थाहरूको पहलमा विपन्न, सीमान्तकृत, पछाडि पारिएका क्षेत्रका जनताको जीवनस्तर सुधार्ने हेतुले शिक्षा, स्वास्थ्य, आर्थिक उपार्जन, महिला सशक्तिकरण लगायतका सवालमा अनेकौं गतिविधिहरू समुदाय तहमा सञ्चालनमा छन्। तर समुदाय तहमा भएका त्यस्ता नमुना कार्यहरू सञ्चार माध्यमको प्राथमिकतामा नपरेको सरकारवालाहरूको गुनासो छ।
डेभलपमेन्टमा चाहिँ हामीले तिनवटा पिलरलाई एकदमै प्रमुख रूपमा हेर्नुपर्छ होइन। सबभन्दा प्रमुख पिलर भनेको त राज्य नै हो, जुन चाहिँ गभर्निङ बडी हो। दोस्रो पिलर भनेको प्राइभेट इन्टरप्राइज हो, जुन चाहिँ कमर्सियल सेक्टर हो। र थर्ड पिलर भनेको सिभिल सोसाइटी हो, जहाँ चाहिँ हामी एनजिओ, आइएनजिओ अनि लोकल लेभलमा काम गर्ने विभिन्न ग्रुपहरू होइन र मिडिया, यो चाहिँ पर्छ होइन यो थर्ड पिलरमा। त्यही भएर मिडियाको चाहिँ एकदमै प्रमुख भूमिका हुन्छ डेभलपमेन्टमा। डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि विकास त हामी सबैले त अब राज्यलाई पनि एज ए हेल्पिङ ह्यान्ड हामीले काम गर्ने हो होइन, एनजिओ आइएनजिओले होस् वा मिडियाले होस्, यो विकासको कुराहरू अलिकति वाइडर स्टेक होल्डरमा लाने हो। तर पछिल्लो परिवेशमा चाहिँ अलिकति खुम्चिएको जस्तो अनुभव भइरहेछ।
सरकारवालाहरूले कुनै पनि विकासका कार्यक्रमहरूको योजना निर्माणदेखि कार्यान्वयनसम्मको हरेक चरणमा सञ्चार माध्यमलाई समाहित गराउन सके कार्यक्रमको नतिजा प्रभावकारी हुने मात्र नभई जनतालाई सुसूचित गराउन पनि सहयोग पुग्ने धारणा राख्छन्।
जुन चाहिँ एनजिओ सेक्टरले गर्ने कामहरू यसको स्केल भनेको सानो हुन्छ हैन। जुन चाहिँ किसिमको यसले रिच गर्न चाहँदा चाहँदै पनि विभिन्न कारणले, रिसोर्सको कारणले, यसको अलिकति अर्गनाइजिङ क्यापासिटी कारणले लार्जर रिच हुन सक्दैन। जति सरकारको रिच हुन्छ त्यति एनजिओको रिच हुँदैन हैन। त्यो कारणले गर्दाखेरि एनजिओले जुन किसिमको कामहरू डेमोन्स्ट्रेट गर्नुहुन्छ, ग्राउन्डमा देखाउनुहुन्छ, त्यसबाट गुड प्र्याक्टिसहरू हैन, लर्निङहरू आउँछ। त्यो लर्निङहरूलाई चाहिँ मिडियाले अलि वाइडर स्केलमा लानुको लागि, स्केल अप गर्नको लागि चाहिँ त्यहाँनिर मेजर रोल हुन्छ हैन। जसले गर्दाखेरि चाहिँ सरकारले गर्ने कामहरूमा जुन चाहिँ एनजिओले गरेको राम्रो प्र्याक्टिसहरूलाई चाहिँ अलि स्केल अप गरेर लैजानको लागि चाहिँ मिडियाको रोल एकदम क्रुसियल हुन्छ। त्यस्तो किसिमको कुराहरूमा चाहिँ हामीले मिडियासँग क्लोजली कामहरू गरिरहेका छौँ हैन। त्यसै हाम्रो प्रोजेक्ट जुन चाहिँ परियोजनाको डिजाइनको बेलामा नै कस्तो किसिमको मिडियाको इङ्गेजमेन्ट हुनुपर्छ त हैन, कुनै इस्युलाई लिएर त्यसलाई अगाडि लाने हो भने हैन, त्यसलाई अब कस्तो किसिमको इङ्गेजमेन्ट मिडियाको हुनुपर्छ भनेर चाहिँ अगाडिको जुन चाहिँ परियोजना जुन बेलामा हामीले डिजाइन गर्छौँ त्यो डिजाइनको बेलादेखि नै हामीले मिडियासँग यसरी काम गर्छौँ, मिडियाले यो कुरामा इन्भल्भ गरेर लैजान्छु भन्ने किसिमको कामको प्लानिङ अगाडिदेखि नै हुनुपर्ने हुन्छ।
राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूमा विकास विषयवस्तुले खासै स्थान नपाएको भए पनि देशभरमा रहेका स्थानीय सञ्चार माध्यमहरूमा भने यस्ता विषयवस्तुले राम्रै स्थान पाएको देखिन्छ।
नेसनल लेभलको चाहिँ अलिकति कम देखिएको हो कि भन्ने देखिएको छ, तर लोकल लेभलको कुरा चाहिँ अलिकति बढी रूपमै आइरहेको छ र हामीले चाहेको पनि त्यही हो, मिडियासँग हामी मिलेर काम गर्ने भन्ने हो र हाम्रो उद्देश्य पनि अलिकति वाइडर स्टेक होल्डरमा पुग्ने हो होइन। हामीले जो जोसँग काम गरिरहेको छौँ त्यो चाहे ग्रासरुट लेभलको कम्युनिटीदेखि माथि स्टेट लेभलसम्म त्यो चाहिँ हाम्रो रिच चाहिँ त्यो सबै ठाउँ होस् भन्ने नै हो।
सञ्चार माध्यमको प्राथमिकतामा विकासे सञ्चार सामग्री निर्माण र प्रसारणको कार्य खासै प्राथमिकतामा नपरेको भए तापनि विकास क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले भने आफ्ना योजना तथा कार्यक्रमहरूमा सञ्चार माध्यमलाई समेट्ने प्रयास गरिरहेको पाइन्छ।
हेर्नुहोस्, यो स्वास्थ्य क्षेत्रमा कार्यरत संस्था हो र स्वास्थ्यमा चाहिँ जनचेतनाको चाहिँ थुप्रै तथ्याङ्कहरूले देखाएअनुसार जनचेतनाको चाहिँ एकदमै कमी जनमानसमा देखिन्छ। त्यो परिवार नियोजन होस् अथवा चाहिँ मातृ शिशु स्वास्थ्यको विषयमा होस् अथवा चाहिँ के अरे सेफ अबोर्सनको कुराहरू होस्, त्यसमा जनचेतनाको चाहिँ कमी छ र यो जनचेतनाको अभिवृद्धिको लागि चाहिँ मिडिया, नेपालमा भएका सबै मिडियाहरूले त्यसमा चाहिँ योगदान पुर्याउनु चाहिँ पर्ने हुन्छ। पिएसआई नेपाल र अरू संस्थाहरूले पनि मिडियासँग चाहिँ साझेदारीको रूपमा चाहिँ काम गर्दै आएको छौँ। हामी पनि गर्छौँ। हामी पनि रेडियो संस्था, रेडियो टेलिभिजनसँग चाहिँ कार्य गर्दै आइरहेका छौँ।
यसरी विकासे गतिविधिलाई प्राथमिकता दिइरहेका स्थानीय सञ्चार माध्यमहरू पनि सतही सञ्चार सामग्री सम्प्रेषणमा मात्रै केन्द्रित भएको पाइन्छ। समुदाय तहमा भइरहेका विकासका क्रियाकलापहरूको गहिराईमा पुगेर अध्ययनमा आधारित विश्लेषणात्मक सूचना सामग्री निर्माणको विषयमा ती सञ्चार गृहहरू अझै पनि पछाडि नै छन्।
त्यो रिपोर्टिङ गर्दाखेरि त्यो रिपोर्टिङ गर्नुभन्दा अगाडि हामी आफूले कतिको अध्ययन गर्छौँ, कतिको बुझ्छौँ भन्ने कुराहरू चाहिँ क्रुसियल हुन्छ जस्तो लाग्छ मलाई। र त्यो चाहिँ सायद केही हदसम्म अलिकति ल्याक गरेको हो कि त्यसमा चाहिँ हामी अलिकति अझै इम्प्रुभ गर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ। यदि त्यसरी इम्प्रुभ गर्दै गयो भनेदेखि कुनै कुराहरू नराम्रो भएको छ र अलिकति क्रिटिकल फिडब्याक छ भने त्यो पनि दिनुपर्छ फेरि, होइन? सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन, होइन? त्यो कारणले गर्दा राम्रो कुरालाई अलिकति यसलाई चाहिँ हामीले स्केल अप गर्न सक्छौँ, यसलाई लार्जर स्केलमा लान सक्छौँ भनेर जानुपर्ने कुराहरू हुन्छ। भनेपछि अर्को अलिकति नराम्रो केही भएको छ भने त्यसलाई अलिकति क्रिटिकल फिडब्याक दिएर त्यसलाई कसरी इम्प्रुभ गर्न सक्छौँ भनेर जानुपर्ने हुन्छ होला। र मिडियाले एउटा अलिक अनबायस तरिकाले जुन किसिमको रिपोर्टिङ गर्छ त्यो त सायद सबैलाई मान्य नै हुनुपर्ने हुन्छ।
गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ स्थानीय मिडियाहरूले समुदायको रेडियो स्टेसन र समुदायको टेलिभिजन स्टेसनहरूले चाहिँ आफूले एउटा समय छुट्याएर विकास त्यो क्षेत्रमा कस्तो भइरहेछ, कुन कुन सङ्घ संस्थाहरूले चाहिँ विकासको लागि चाहिँ आर्थिक खर्च, अर्थ खर्च गरिरहेछ भन्ने कुराहरूको पनि हेक्का राख्ने र विकास कति अगाडि बढाएछ, कुन चाहिँ स्पिडमा चाहिँ अगाडि बढाएछ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुपर्ने चाहिँ हो, उहाँहरूको जिम्मेवारी हो। उहाँहरूको चाहिँ एफएम र टेलिभिजन स्टेसनको उहाँहरूले लाइसेन्स लिँदाखेरि त्यो कुरा पनि राखेकै हुन्छ, तर त्यसमा चाहिँ ध्यान दिएको चाहिँ देखिँदैन।
नेपालमा पछिल्लो एक दशकमा सञ्चार माध्यमहरूको वृद्धि विकास अस्वाभाविक ढङ्गले भए। सञ्चार माध्यम समाज र देश विकासका लागि अपरिहार्य पनि छ। त्यसैले सञ्चार माध्यमको संख्यात्मक विकासलाई सकारात्मक रूपमा लिन सकिन्छ। तर यसरी सञ्चार माध्यमको संख्यात्मक हिसाबले वृद्धि हुँदा यसको गुणात्मक विकास भने तात्विक रूपमा हुन सकेको छैन।
मिडिया अब एकदमै यो गुणस्तरको हिसाबबाट प्रश्नहरू छन्, तर सङ्ख्याको हिसाबले चाहिँ राम्रो भएको छ, थुप्रै विकसित भएको छ। बाहिरको शोधकर्ताहरूले पनि नेपालको मिडियाहरूको अध्ययन गरिरहेका हुन्छन्। रेडियो, टेलिभिजन, अखबार, अनलाइनको वृद्धि भएको छ। तर मिडिया प्रोफेसनलिजम, मिडियालाई व्यवस्थित तरिकाले, व्यावसायिक तरिकाले अगाडि बढाउने कुरामा चाहिँ समस्याहरू देखिन्छन्।
टेलिभिजनको मात्रै कुरा गर्ने हो भने हामीलाई कति टेलिभिजन स्टेसन चाहिन्छ त? यदि चाहिँ टेलिभिजन स्टेसनको चाहिँ प्रोपाइटरहरूले चाहिँ उहाँहरूलाई चाहिँ आफूले इन्भेस्ट गरेको चाहिँ त्यसको प्रतिफल पाइरहेको छैन भने सबभन्दा राम्रो चाहिँ ब्याङ्किङ सेक्टरमा मर्जमा गएको जस्तो टेलिभिजन सेक्टर पनि मर्जमा जानु पर्यो, एफएम सेक्टर पनि मर्जमा जानु पर्यो, ताकि उनीहरूले चाहिँ इन्भेस्ट गरेको अनुसार उनीहरूले व्यापारी पनि पाओस्, उनीहरू चाहिँ दिगोपनको हिसाबमा चाहिँ अगाडि बढ्न पनि सकोस्।
यसरी सङ्ख्यात्मक रूपमा वृद्धि भए पनि यसको गुणात्मक वृद्धि विकास हुन नसक्दा सञ्चार क्षेत्रमाथि हरेक क्षेत्रबाट बारम्बार प्रश्नहरू पनि उठ्ने गरेका छन्। यस विषयमा सञ्चार जगत गम्भीर हुन आवश्यक छ।
मिडियालाई धेरै मान्छेले चाहिँ रुचिको रूपमा लिन थाले, पेसाभन्दा पनि उद्योग भनेर दाबी गरेर अनि सरकारबाट सधैँ ठुला लगानीका मिडिया हाउसले पनि सहुलियत मागिरहने दिनहरू आए। जो पनि पत्रकार बन्ने स्थिति रहिराख्यो। यसले चाहिँ पत्रकारिताजन्य अन्तर्वस्तुको जुन सम्प्रेषण हुन्छ रेडियो, टेलिभिजन, अखबार, अनलाइनबाट, अरू सञ्चार माध्यमबाट, त्यसमाथिको विश्वसनीयता घट्दो देखाएको छु मैले। मिडियाका बारेमा कमेन्ट नगर्ने कुनै मासै भेटेको छैन। चिया गफ गर्दा पनि मिडियाका बारेमा कमेन्ट भइरहेको हुन्छ। ठुल्ठुला सेमिनार, वर्कसप, पोलिसी, नीतिगत छलफलमा पनि मिडियामाथि प्रश्न तेर्स्याइरहेको हुन्छ। तर हामी यसको जडमा जाँदैनौँ। जड भनेको के हो भने पत्रकार को बन्ने, मिडियामा कसले लगानी गर्ने, यी विषयकोमा हामी छलफलका लागि, संवादका लागि प्रवेश नगर्दासम्म तपाईँले उठाउन खोजिरहेका इस्यु जस्ता त्यस्तै रहिरहन्छ।
आम सञ्चार माध्यमको वृद्धि विकासको पाटोलाई सकारात्मक ढङ्गले लिन सकिए पनि त्यसमा भएको लगानीको स्रोत र लगानीकर्ताको व्यक्तिगत चाहनाले गर्दा पनि सञ्चार माध्यममा समेटिने विषयवस्तु र सामग्रीमा फरकपन आउने गरेको छ। मिडियामा लगानी गर्न चाहनेहरूले मुख्य रूपमा मिडियाको समाजप्रतिको जिम्मेवारी र दायित्व बुझ्न आवश्यक रहेको विज्ञहरूको भनाइ छ।
पत्रकारिता र व्यवस्थापन भनेको फरक विषय हो। पत्रकारिता र सम्पादकीय पदहरूमा चाहिँ को व्यक्तिलाई राख्ने त्यो स्पष्ट पार्नु पर्यो। लगानी कसले गर्छ भनेर चाहिँ त्यस्तो योग्यता नै राखिराख्नु भन्दा पनि त्यो लगानी गर्ने व्यक्तिको सम्पत्ति, त्यसको धन सेतो धन हो कि होइन, त्यो व्यावसायिक धन हो कि होइन, र उसले चाहिँ मिडियाको व्यवस्थापन बुझ्छ कि बुझ्दैन, मिडियाको सामाजिक भूमिका छ नि, सामाजिक भूमिकाप्रति ऊ सचेत छ कि छैन भन्ने विषय बुझिएन भने फेरि मिडियाले चाहिँ कुनै भेस्टेड इन्ट्रेस्ट भन्छौँ नि हामी, कसैको स्वार्थपूर्तिका लागि प्रयोग हुने सम्भावना बढ्छ।
सञ्चार माध्यमले समाज विकासको कडीका रूपमा आफूलाई उभ्याउनु पर्नेमा त्यसो हुन सकिरहेको छैन। सञ्चार माध्यमहरूमा दक्ष पत्रकारहरू नहुनु यसको एउटा मुख्य कारण हो। यसले के देखाउँछ भने सञ्चार माध्यममा आबद्ध पत्रकारहरूमा तालिम तथा क्षमता विकासको टड्कारो आवश्यकता छ।
एफएम स्टेसनमा चाहिँ दुई तिनजना स्टाफले चलाइरहेको छ, एउटा चाहिँ स्टेसन म्यानेजर, एउटा टेक्निसियन, एउटा प्रोड्युसर। अब त्यो प्रोड्युसरको स्किल कति होला, उसले कतिको गुणस्तरीय दिनु सक्ला भन्ने कुराको हेक्का पनि राखेको छैन। यदि चाहिँ उहाँहरूले चाहिँ एफएम स्टेसनहरूले चाहिँ अझै गुणस्तरीय काम गर्ने हो भने त्यहीँको स्थानीय व्यापारीहरूले उहाँहरूलाई विज्ञापन दिन्छ, कार्यक्रम निर्माण गर्नु दिन्छ, त्यहाँबाट पनि आम्दानीको स्रोत हुन्छ। यदि गुणस्तर बढायो भने त्यहीँको एनजिओ, सिबिओजहरूले जसले चाहिँ विकासको कामहरू गरिरहेछ, विज्ञापनको व्यापार दिनु सक्छ, कार्यक्रम उत्पादन प्रसारणको काम दिनु सक्छ। यो हिसाबमा चाहिँ उहाँहरूको स्तर उन्नति चाहिँ हुन्छ। तर अहिले चाहिँ आधीभन्दा धेरै एफएम स्टेसनको चाहिँ गुणस्तर चाहिँ अहिले चाहिँ राम्रो चाहिँ छैन। त्यस्तै हो टेलिभिजन स्टेसन पनि, स्थानीय स्तरको टेलिभिजन स्टेसनको पनि स्थिति राम्रो चाहिँ देखिँदैन।
सञ्चार माध्यमलाई आवाजविहीनहरूको आवाज पनि भन्ने गरिन्छ। जसको आवाज दबिएको छ वा दबाइएको छ ती आवाजहरू बाहिर ल्याउने माध्यम बन्नुपर्छ आम सञ्चार माध्यम। आखिर सरकारी वा गैर सरकारी जुनै तवरबाट भए पनि विकासिक गतिविधिहरू तिनै विपन्न, सीमान्तकृत र वञ्चितीकरणमा परेका समुदायको उत्थानका लागि केन्द्रित हुन्छन्। यसमा सञ्चार माध्यमले पनि आफ्नो तवरबाट रचनात्मक भूमिका खेल्न आवश्यक छ।
आम सञ्चारका माध्यम र विकास तथा न्यायोचित समाजका बीचमा गहिरो सम्बन्ध रहेको हुन्छ। आम सञ्चारका माध्यम समाज रूपान्तरणको सेतु बन्न सक्दछ, तर त्यसका लागि आम सञ्चारका माध्यमले समाजमा विद्यमान समस्या र आवश्यकताहरूको पहिचान मात्रै नभई त्यसका लागि विभिन्न ठाउँमा भएका पहल र उपलब्धिका विषयमा जनतालाई सुसूचित गराउँदै सकारात्मक भावना जगाउनतर्फ ध्यान पुर्याउन आवश्यक छ। देशभित्र क्रियाशील विभिन्न सङ्घ संस्थाले संस्था मातहतमा सञ्चालित विभिन्न गतिविधिलाई सञ्चार रणनीति नै तय गरी त्यसको प्रचार प्रसारको कार्य पनि गरिरहेका छन्।
भर्खरै हामीले एउटा कम्युनिकेसन स्ट्राटेजी पनि बनाएको छौँ होइन। त्यसमा चाहिँ हामीले के भनेका छौँ त भन्दाखेरि अबको हाम्रो काम भनेको मिडियासम्म एकदमै टाइअप भनेर भएर अगाडि बढ्ने हो। हामीले गरेको काम चाहिँ धेरैभन्दा धेरै मासमा पुगोस् भन्ने नै हाम्रो उद्देश्य हो। हामीले अहिलेको कम्युनिकेसन स्ट्राटेजीमा पनि त्यही कुरा मेन्सन गरेका छौँ। अनि यहाँले भन्नुभएको जस्तो कतिपय केसमा चाहिँ मिडिया हाउस आफैले हामीलाई अप्रोच गरेर आउनु भएको छ होइन। जस्तो यहाँहरूको प्रोग्रामकै कुरा गर्नु पर्दाखेरि यहाँले आफै कन्ट्याक्ट गरेर आउनुभयो, त्यो एकदमै सराहनीय छ होइन। कतिपय केसमा हामीले पनि प्लान गरेको छौँ, यदि हामीले सक्यौँ भने हामीले पनि मिडियासँग मिलेर हामीले गरेको काममा त्यो कम्युनिटीमा हामी जाने, एउटा एक्सपोजर भिजिट गर्ने, एउटा प्रोग्राम गर्ने, त्यस्तो कुरा पनि हामीले प्लान गरेको छौँ।
विकास पत्रकारिता विकास सम्बन्धी कार्यक्रम र गतिविधिबारेको समीक्षात्मक अवलोकन हो। यसमा विकासका कार्यक्रमले आम जनता वा सरकारवाला सबैमा पार्ने प्रभावबारे आलोचनात्मक निगरानीको खाँचो पर्दछ। विकास सम्बन्धी सञ्चार सामग्रीले विकासबारे सकारात्मक र नकारात्मक दुवै विषयको कथा सम्प्रेषण गर्न आवश्यक छ। त्यसैले सञ्चार माध्यममा विकासे सवाल समेट्ने क्रममा विशिष्टकृत प्रयासको खाँचो पर्दछ।
पोजिटिभ जुन किसिमको अलिकति पोजिटिभ कुराहरू, पोजिटिभ चेन्जहरू विकासको कुराहरूको रूपमा जुन चाहिँ तल ग्राउन्ड लेभलमा भइरहेको छ, त्यस्तो पोजिटिभ कुराहरूलाई बढी हाइलाइट हुने खालको कुरा गर्नुपर्ने हुन्छ होला होइन। अब फेरि खालि त्यसलाई पोजिटिभ मात्रै भन्दाखेरि चाहिँ फेरि क्रिटिकल जुन किसिमको कमेन्ट्सहरू त्यो पनि आउनु जरुरी छ, अलिक कन्स्ट्रक्टिभ फिडब्याकहरू आउनु पनि जरुरी छ मिडियाबाट फेरि होइन। भनेपछि अलिकति ट्रान्सपेरेन्ट खालको मेकानिजमबाट जानु जरुरी हुन्छ होला। त्यसमा चाहिँ जोइन्टली विकास संस्था र मिडियाले जोइन्टली काम गर्नुपर्ने हुन्छ होइन। खालि विकास संस्थाले मात्रै काम गरेर पनि जुन किसिमको रिचमा पुग्न पर्ने हुन्छ होइन, त्यो किसिमको चाहिँ जति पिपुलमा पुग्न खोजेको त्यो पिपुलमा खालि विकास संस्था एक्लै पुग्न सक्ने कुरा आउँदैन। र अलि लार्जर स्केलको चेन्जहरू ल्याउने हो भने चाहिँ विकास संस्था र मिडियासँगै काम गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भनेदेखि चाहिँ अलिकति सायद अहिले चाहिँ अलिकति भनौँ दुईवटा भिन्न भिन्न किसिमले काम भएको जस्तो देखिन्छ। मिडियाले आफ्नो तालले काम गरिरहेको, विकास संस्थाले आफ्नो तालले काम गरिरहेको।
अलिकति यसलाई हामीले छुट्टै छुट्टै काम नगरिकन सायद एउटै रूपमा एउटा पार्टनरसिपको रूपमा काम अगाडि बढायो भनेदेखि चाहिँ अवश्य पनि त्यो चाहिँ धेरै युजफुल हुन्छ विकास रिपोर्टिङको लागि।
त्यसो त सरकारी तथा गैर सरकारी प्रयासमा समुदाय तहमा थुप्रै उदाहरणीय कामहरू भएका छन्। त्यस्ता कार्यले अरू समुदायका जनताको उत्थानमा पनि अर्थपूर्ण भूमिका खेल्न सक्दछ। त्यसैले सञ्चार माध्यमले त्यस्ता नमुना कार्यहरूमा आधारित सूचना सम्प्रेषणको कार्यलाई पनि प्राथमिकता दिइनु आवश्यक छ।
हामी जुन सानो महिलाको ग्रुप बनाउँछौँ, युथको ग्रुप बनाउँछौँ होइन, चिल्ड्रेनको ग्रुप बनाउँछौँ, उहाँहरूबाट पनि धेरै कामहरू भइरहेको हुन्छ। फर इक्जाम्पल हाम्रै कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ यो अनपेड केयर वर्कको कुरामा काम गर्दाखेरि चाहिँ अब महिलाहरूको धेरैजसो समय चाहिँ बालबालिकालाई हेर्दैखेरि गएको होइन, बालबालिकालाई स्याहार सुसार गर्दैखेरि गएको भेटियो होइन, हामीले काम गर्दै जाँदाखेरि। अब त्यसलाई कसरी हामीले समाधान गर्ने त भन्दाखेरि अब त्यसको एउटा उपाय भनेको एउटा चाइल्ड केयर सेन्टर, कम्युनिटी लेभलमा एउटा चाइल्ड केयर सेन्टर बनाऊ होइन, अनि त्यहाँ चाहिँ स्याहार सुसार गर्ने एकजना व्यक्ति राखौँ। अनि त्यो समय चाहिँ उहाँहरूले अलिकति इन्कम जेनेरेटिङ एक्टिभिटीमा लगाउन थाल्नुभयो होइन। कतिजनाले चाहिँ तरकारी खेती गर्नेमा लगाउनु भयो होइन, कतिजनाले आफ्नै के छ सिप होइन त्यसमा काम गर्नको लागि अगाडि बढ्नुभयो। अब यस्तो कुराहरू चाहिँ हाम्रो ग्राउन्ड लेभलमा भइरहेको छ। जस्तो बर्दियाको इक्जाम्पल दिन्छु म तपाईँलाई। हामीले सुरुवात गरेको कम्युनिटी चाइल्ड केयर सेन्टरलाई त्यहाँको लोकल गभर्मेन्टले एकदमै राम्रोसँग त्यसलाई मन पराउनु भएर होइन त्यसलाई अन गर्नुभएको छ। अब यस्तो खालको बेस्ट प्र्याक्टिसहरू जुन चाहिँ एकदमै तपाईँको समाजमा हामीले गरिरहेको छौँ, भइरहेको छ, त्यसलाई पनि हामीले अगाडि ल्यायौँ भने यो एउटा सानसानो सानसानो इक्जाम्पलले चाहिँ धेरै कुरालाई यो चाहिँ अलिकति लर्निङ एक्सपिरियन्स पनि हुनेछ भन्ने मेरो भनाइ हो।
हुन त सञ्चार गृहहरूले अहिले विकास पत्रकारिताको छुट्टै बिट नै खडा गरी विकासे सवाललाई समेट्ने अभ्यासको सुरुवात पनि गरेका छन्। यति मात्रै होइन, विशिष्टकृत विषयमा केन्द्रित सञ्चार गृहहरूको स्थापनाको क्रम पनि बढेको पाइन्छ। यस हिसाबले हेर्ने हो भने निकट भविष्यमा आम सञ्चारका माध्यममा विकासे सवालले प्राथमिकता पाउने कुरामा आशावादी बन्न सकिन्छ। तर अब भने सञ्चार माध्यमले आफूलाई सच्याउने बेला आएको छ। सञ्चार माध्यमका अबका गतिविधिहरू व्यावसायिक र समाज र देश विकासको पक्षमा जिम्मेवार बन्नुपर्छ र सोही अनुरूप आफ्नो मार्गचित्र तय गर्नुपर्छ।
यसले आफ्नो एउटा मार्गचित्र तयार पार्नु पर्यो, पत्रकार को बन्ने भन्ने कुराको कार्यसूची तय हुनु पर्यो, लगानी कसले गर्ने एकदम स्पष्ट पारदर्शी हुनु पर्यो। जो पाए त्यसलाई लगानी गर्न दिएर मिडियाको सामाजिक उत्तरदायित्व नै नबुझेका मान्छेहरू सम्पत्ति मात्रै छ भनेको भरमा मिडियामा लगानी गर्न थाल्यो भने ऊ विभिन्न राजनैतिक र व्यापारिक रूपमा चाहिँ भेस्टेड इन्ट्रेस्ट, स्वार्थ समूहहरूतिरको स्वार्थलाई पुरा गर्नेतर्फ लाग्छ। त्यसैले एउटा लगानी पारदर्शी हिसाबबाट आउनु पर्यो। पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रता फरक विधाहरू हुन्, सँगसँगै जान सक्छन्, तर पत्रकारले पनि अभिव्यक्ति स्वतन्त्रताकै संरक्षण अथवा अभ्यास गर्ने हो। तर पत्रकारिता त एउटा व्यवसाय हो नि, प्रोफेसन मानेका छौँ नि। प्रोफेसन मानिसकेपछि यसको बेसिक कुराहरू गर्न हुने गर्न नहुने कुरा प्राविधिक हिसाबबाट पनि, संरचनागत हिसाबबाट पनि, आचरण र कानुनको हिसाबबाट पनि बुझेका मान्छेहरू यसमा प्रवेश गर्न थाले भने अहिले त थुप्रै विश्वविद्यालयहरू पनि छ, अध्ययन अध्यापन पनि हुन्छ, तालिम केन्द्रहरू पनि छन्, पत्रकार पनि देशभित्र बाहिर पनि डुलिरहेका हुन्छन् सिक्नका लागि भनेर नै। यसलाई हामीले अलिकता व्यवस्थित गर्न सक्यौँ भने पत्रकारले जहिले पनि समाजलाई एउटा चाहिँ वाचडगको भूमिका प्ले गर्न नै सक्छ। अन्यथा चाहिँ अब यसरी नै चलिरहने हो, लगानीको पारदर्शिता नहुने हो र यसमा नै जन्माइरहने हो नेपालको मिडियाले भने चाहिँ फेरि त्यसै गर्न सकिँदैन।
मानव जीवनमा गुणात्मक परिवर्तन ल्याउन सक्नु नै आम सञ्चार जगतको मुख्य ध्येय हो र हुनुपर्छ। सरकार, स्थानीय गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय दात्री संस्था र विकासका सरकारवालाले तयार पार्ने योजना र ती योजनाको वास्तविक कार्यान्वयन भए नभएको बारे समीक्षात्मक र विश्लेषणात्मक टिप्पणी गरी सञ्चार माध्यमले सर्वसाधारणलाई विकासको मूलधारमा सहभागी गराउन अतुलनीय योगदान पुर्याउन सक्छन्। त्यसैले हरेक सञ्चार माध्यमका लागि सामाजिक र राष्ट्रिय विकास नै आजको एजेन्डा हुन आवश्यक छ।
दर्शकवृन्द, कार्यक्रमको आजको अङ्कमा हामीले मुलुकमा सञ्चालनमा रहेका आम सञ्चारका माध्यमहरूले विकासी सवाललाई कतिको प्राथमिकतामा राख्ने गरेका छन् र ती विकासका सवालहरू सञ्चार माध्यममा समेटिनु किन आवश्यक छ र यसको महत्त्व के हो भन्ने सम्बन्धमा चर्चा गर्यौं। यही विषयवस्तुसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।